लगभग लगभग धेरै नै हामीले लिस्टिङ गरिसकेका छौँ।
प्रमाणसहित
अब त्यो प्रमाण पनि छ, कतिपय ठाउँमा प्रमाण पनि पुगिसकेको छ। अब हामीले चाहिँ डाइरेक्ट रूपमा अब हामी त नेतृत्वमा छैनौँ, हामीले त्यो एउटा प्रक्रियागत हिसाबले एउटा विधि पद्धति के छ त्यसको चाहिँ उसमा टेकेर त्यो कारवाहीको दायरामा जानुपर्ने, तर त्यो नेतृत्वले कारवाही गर्न चाहँदैन। फेरि तिनै चाहिँ झुन्डहरूको एउटा समीकरण देखिन्छ र फेरि पनि एउटा राजनीतिक गर्ने एउटा नेताले एउटा चुनावमा जाँदा पैसा खर्च पनि हुन्छ होइन, आफ्नो प्रेस्टिज इज्जतका कुरा हुन्छन्। एउटा चुनावमा होमिँदाखेरि त्यस्तै अन्तर्घातको कारणले फेरि चुनावमा हार्नुपर्ने भयो भने त त्यो त दुर्भाग्य कुरा हुन्छ।
तपाईहरुको विज्ञप्तिलाई लिएर त्यस्ता खालका नकारात्मक टिप्पणीहरू आयो नि, उल्टै तपाईहरुले नै अन्तर्घात गर्नुभएको हो कि भन्ने आशंका गरे नि, यसमा चाहिँ के भन्नुहुन्छ?
यसमा चाहिँ पार्टी कमिटीले छानबिन गरोस् होइन, छानबिन गरेर पत्ता लगाओस् कोबाट अन्तर्घात भएको छ, ती अन्तर्घातीहरूलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग हो। पार्टी नेतृत्वले हाम्रा मागहरूको सम्बोधन गर्नलाई उहाँहरू लचिलो तरिकाले चाहिँ अगाडि बढ्नुहुन्छ भने पार्टीको माया हामीलाई पनि छ। पार्टीभित्र चाहिँ बसेर हामीले पार्टी बनाउने हो, हामीले यो पार्टी बिगार्ने उद्देश्य होइन। र उहाँहरू लचिलो हुनु भने हामी पनि लचिलो हुन सक्छौँ र हाम्रा मागहरूलाई चाहिँ सम्बोधन गरेर पार्टी रूपान्तरण एउटा विधि पद्धतिमा गएर एउटा शुद्धिकरणमा जाने बित्तिकै त्यो मिल्न पनि सक्छ।
सक्षम, तपाईँ पार्टीको सक्षम र वफादार सिपाही हुनुहुन्छ, यसमा दुई मत भएन। तर तपाईँकै गतिविधिको कारण बेला बेलामा पार्टी नेतृत्वको टाउको दुखाइको विषय चाहिँ बन्छ। जस्तै यही समानान्तर कमिटीले पनि अहिले धेरै नेताहरूको टाउको दुखाइको विषय बनाएको छ नि, महसुस गर्नुभएको छ?
हो,
अनि पार्टीको असल सिपाही पनि भन्ने अनि समानान्तर कमिटी गठन गरेर पनि जाने यो सुहाउँछ त?
यस्तो हो। अब टाउको दुखाइ चाहिँ उहाँहरूलाई होला, तर हामी चाहिँ पार्टी बनाउन लागेका छौँ होइन। हामीले उहाँहरूको व्यक्तिगत चाहिँ टिका टिप्पणी गर्न खोजे होइन। पार्टी भनेको सबै अट्नुपर्छ, त्यो झन्डामा गोलबन्द हुनुपर्छ।
नमस्कार, भाइरल पोस्ट टेलिभिजन हेरेर बस्नुहुने तमाम आदरणीय दर्शकवृन्दमा म पत्रकार सोम दियाली हार्दिक स्वागत गर्दछु। आज मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्र हरिवन नगर कमिटीको समानान्तर कमिटीका संयोजक फडिन्द्र अधिकारी। हरिवनमा फणिन्द्र अधिकारीको नेतृत्वमा 65 सदस्यीय समानान्तर कमिटी गठन भएको छ। आगामी भदौ 15 गते त्यसले बृहत रूपमा नगर सम्मेलन गर्ने बताइसकेको छ। आउनुहोस्, उहाँसँग म कुराकानी गर्छु। उहाँ यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ। फणिन्द्रजी नमस्कार, स्वागत छ तपाईँलाई हाम्रो यो भाइरल पोस्ट टेलिभिजनको यो भिडियो श्रृङ्खलामा।
नमस्ते सोमजी, धन्यवाद। त्यसमा धन्यवाद।
अब कुराकानी गरौँ, तपाईँहरूले त समानान्तर कमिटी नै पो गठन गर्नुभएछ त, यो आवश्यकता हो?
यो अहिलेको अवस्थामा समयको माग हो। किन भन्दाखेरि हामी एउटा क्रान्तिकारी विचार बोकेर एउटा समाज रूपान्तरणको बाटोमा धेरै समयदेखि लागिरहेका छौँ। हामीले पार्टीको एउटा विधि पद्धति र सिस्टमलाई फलो गरेर जानुपर्छ भन्दै हामी त्यो नगर सम्मेलनको बेलामा पनि हामीले अन्तर्विरोध गरेका थियौँ। हामीले यो चाहिँ नगर सम्मेलनले एउटा राम्रो कमिटी उत्पादन गरोस्, त्यो उत्पादनले चाहिँ हाम्रा पार्टीलाई चाहिँ अगाडि बढाउनलाई ठुलो भूमिका खेलोस् भन्ने हाम्रो चाहिँ एउटा चाहिँ लक्ष्य थियो। तर त्यो हामीले माग गरेको जस्तो हुन सकेन। हामीले विरोध गर्दै जाँदा उहाँहरूले जबरजस्ती अर्को पक्षले पेलेर जाने वातावरण भयो र हामीले 5 दिन 6 दिनसम्म लडाइँ लड्दै जाँदा फेरि पनि एउटा पार्टी रूपान्तरणको पक्षमा हामी लाग्दै गर्दा हामीले फेरि पनि पार्टी बनाउनलाई त्याग गर्नुपर्छ भन्दै हामी ठिक छ एउटा मिलेर जाउँ, अब स्थानीय चुनाव पनि नजिकिँदैछ र हामीले चाहिँ यो केही समयमै स्थानीय चुनाव सकिसकेपछि फेरि यो कमिटीलाई चाहिँ फुलफिल गर्ने एउटा विधि पद्धतिमा यो कार्यकर्ताको भोटिङ राइटलाई चाहिँ हामीले अगाडि बढाएर लाने भन्ने एउटा सहमति पनि भएको थियो र हामीले त्यो सहमति अनुसार हामीले पार्टीमा त्याग गऱ्यौँ र हाम्रो चाहिँ उम्मेदवारलाई जिताउनको लागि हामी हरदम प्रयासरत साम दाम दण्डभेद गरेर हामीले लाग्यौँ र सम्भवतः हाम्रो हरिवन नगर कमिटीको एउटा त्यो यो उसले सबैजनाको एउटा त्यागले चाहिँ अहिले हाम्रो टाउको मेयर मात्रै जित्न चाहिँ पार्टीको मेयर मात्रै जिताउन सफल भइरहेछ र हाम्रो कुनै पनि वडामा एउटा सदस्य पनि आएको छैन र हाम्रो 3टा चारवटा वडा हाम्रो जित्ने प्रबल सम्भावना हुँदाहुँदै पनि त्यो वडाभित्रका लाल गद्दारहरूको अन्तर्घातको कारणले हाम्रा राम्रा उम्मेदवारहरू पनि हार्नु पुग्नुभयो। यो दुःखद कुरा छ। यो त्यस कारणले
त्यसैले समानान्तर कमिटी तपाईँहरूले गठन गर्नु भनेपछि तपाईँहरूले स्थानीय तह निर्वाचन अगाडि नै पार्टीमा शुद्धिकरण हुनुपर्छ भनेर समानान्तर कमिटी गठन गर्नुभएको थियो।
हामीले त्यो अगाडि चाहिँ गरेका थिएनौँ। हामीले चाहिँ माग चाहिँ गरेका थियौँ, यो एउटा विधि पद्धतिमा जाउँ, विधानसम्मत जाउँ, एउटा पार्टीको सर्कुलर अनुसार चाहिँ एउटा भोटिङ राइट हुन्छ, एउटा सर्वसम्मत भए तापनि सरसल्लाह हुन्छ, एउटा कमिटी चलायमान गराउनलाई कमिटीभित्र चाहिँ योग्य क्षमतावान चाहिँ हाम्रो नेतृत्व जानुपर्छ भन्ने हाम्रो माग थियो। त्यो माग अनुसार हाम्रो यहाँको जिल्ला नेतृत्वहरूले हाम्रा कुरा सुनवाई गर्नु भएन र हामीले त्यतिखेर पनि त्यसको विरुद्धमा गएका थियौँ र बिचमा हाम्रो एउटा केही सहमति भएन, हामीले चुनावमा होम्यौँ र हामीले एउटा सफलता प्राप्त गऱ्यौँ। हामीलाई अहिले दुःख लाग्दो के छ भने त्यो अन्तर्घात गर्ने ती पार्टीका गद्दार कार्यकर्ताहरूलाई छानबिन गरेर पार्टीले कारवाही गर्नुपर्छ भनेर हामीले माग गर्दै जाँदा हामीमाथि नै सुनियोजित ढङ्गले आक्रमण गर्ने, हामीलाई बाइपास गर्ने त्यो खालको उहाँहरूको एउटा प्रपञ्च देखेर हामीलाई साह्रै दुःख लागेर म चाहिँ ठिक छ, हाम्रा असन्तुष्टि साथीहरू धेरै हुनुहुन्छ हरिवनमा, सयौँको सङ्ख्यामा हुनुहुन्छ र त्यसको नेतृत्व गर्ने मान्छे नभएको कारणले आज म ती तमाम साथीहरूलाई समेटेर एउटा हरिवनमा राम्रो पार्टीका कार्यकर्ताहरूलाई उत्पादन गर्ने एउटा उद्देश्यका साथ म लागेको छु र अहिले हामीले एउटा समानान्तर कमिटी गठन गरिसकेका छौँ। अब भावी दिनमा त्यो समानान्तर कमिटीले भाद्र 15 गते बृहत नगरसभा के अरे सम्मेलन गरेर एउटा विधि पद्धतिमा गएर हामीले एउटा नगरको कमिटी गठन गर्ने हाम्रो उद्देश्य पनि रहेको छ।
हजुर हजुर। अब तपाईँहरूले समानान्तर कमिटी गठन गर्नुभयो होइन, र यो समाचारहरूमा पनि आए र समानान्तर कमिटी गठनपछि नेता कार्यकर्ताहरूको प्रतिक्रिया चाहिँ के पाउनु भएको छ? तपाईँहरूले पक्कै पनि समानान्तर कमिटी गठन गर्नु भनेको पार्टीको लागि राम्रो विषय हुँदै होइन, होइन? यो समानान्तर कमिटी गठन गरिसकेपछिको प्रतिक्रिया के पाउनु भएको छ बताउनुहोस् त।
अब मैले चाहिँ हाम्रो सर्लाही जिल्ला इन्चार्ज अच्युतम काफ्लेज्यूले मलाई फडिन्द्रजी तपाईँले कुनै पनि गलत गतिविधि नगर्नुहोला, विधान र विधि पद्धतिमा अगाडि बढ्नुपर्छ, हरेक कुराहरू एउटा बहस र छलफलमा जानुपर्छ भन्नुभएको उहाँले सकारात्मक राम्रो कुरा गर्नुभएको छ। नेतृत्वले गर्नुपर्ने कुराहरू उहाँले मलाई जानकारी गराउनु भएको छ। र म चाहिँ के भन्छु भने विधान र अनि म चाहिँ के भन्छु भने हामी एउटा पार्टी बनाउने अभियानमा छौँ, हामी पार्टी बिगार्ने अभियानमा छैनौँ।
तर म अब अघि बढिसकेँ, पछि हट्दिनँ भन्ने तपाईँको अडान,
किनभने एउटा वर्षदेखि त्याग तपस्या गरेर यो माओवादी केन्द्रलाई कसरी हामीले ती जनतामाझ स्थापित गराउने र आजसम्मको माओवादीले ल्याएको उपलब्धिहरू, यो चाहिँ पार्टीको एजेन्डा, श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको भिजनलाई चाहिँ हामीले कसरी जनताको माझमा लिएर गएर त्यो प्रश्न पार्ने र अहिलेको देशव्यापी हामीले हेर्नुपर्दा जनतामा एउटा गलत समाचार सम्प्रेषण गरेर माओवादी पार्टीलाई चाहिँ गलत देखाउने त्यो प्रपञ्च धेरै छ। र आजको दिनमा हामीले बुझ्दाखेरि माओवादीकै 10 वर्ष जनयुद्ध, 19 दिने जनआन्दोलनबाट आज यी सारा व्यवस्थाहरू आएको छ। हामीले त्यो गर्व गर्नुपर्छ। संविधान, गणतन्त्र, सङ्घीयता, समावेशी समानुपातिक, धर्मनिरपेक्षता, जातीय विभेदको अन्त्य, महिला समावेशिता लगायत धेरै उपलब्धिहरू भएका छन्। त्यो हामीले गर्व गर्नुपर्छ। त्यो आजको उपलब्धिलाई, यो आज आएको व्यवस्थालाई जनताको माझमा प्रष्ट रूपमा हामीले भन्न सक्नुपर्छ र त्यो नेतृत्वले गर्न सकेन, हुन सकेन।
त्यो नेतृत्वले गर्न सकेन, हरिवनमा पनि हुन सकेन, त्यसैले समानान्तर कमिटी भयो।
हो, हामीले किन समानान्तर कमिटी बनायौँ भने
सुन्नु न, तपाईँहरूले विज्ञप्ति मार्फत हामीले समानान्तर कमिटी गठन गऱ्यौँ भनेर जानकारी दिनुभयो होइन, र त्यो विज्ञप्तिमा तपाईँहरूले लेख्नु भएको कुरा, उल्लेख गर्नुभएको कुरा म स्मरण गराउन चाहन्छु। पार्टीको स्थानीय तह चुनावमा अन्तर्घात गर्ने कार्यकर्ताहरू अथवा तपाईँकैहरूकै भाषामा लाल गद्दारहरू, अन्तर्घातीहरूलाई कारवाही गर्न माग गर्दाखेरि नेतृत्वले बचाउ गर्यो, संरक्षण गर्यो भनिएको छ र तपाईँहरूमाथि अभद्र व्यवहार र गाली गलौज भएको भनिएको छ। कसले गर्यो तपाईँहरूलाई गाली, कसले गर्यो अभद्र व्यवहार, यो त प्रश्न लेख्नु भएको छैन नि।
अब यो कुरा चाहिँ के हो भने हाम्रो अस्ति शनिबार यो हाम्रो अखिल नेपाल विद्यार्थी युनियन आधिकारिक युनियनको निर्देशन अनुसार सर्लाही जिल्लाको विद्यार्थी युनियनका भाइहरूले मसाल जुलुस गर्ने यो योजना अनुसार तयारी गर्नुभएको छ।
अर्थमन्त्रीको बर्खास्तको विषयमा, राजीनामाको विषयमा।
विरोधमा अर्थमन्त्री होइन, यो गभर्नरको बर्खास्तको विषयमा।
हो,
र त्यो मसाल जुलुसको लागि मलाई पनि भाइहरूले ल है दाइ तपाईँले नि केही सहयोग गर्नुपर्छ, आइदिनु होला भनेर भनेपछि ठिकै छ भनेर मैले त्यो अनुसारले अब एउटा पार्टीको भातृ सङ्गठन हो, हामीले सबैतिरबाट समेटिएर त्यो भातृ सङ्गठनलाई नै सहयोग गर्नुपर्छ भन्ने मेरो उद्देश्यले मैले चाहिँ गएँ।
गभर्नर
तर त्यहाँ केही हाम्रो नगर कमिटीभित्रका साथीहरू त्यो चाहिँ विद्यार्थी नेताहरूलाई सहयोग गर्नुको ठाउँमा त्यो जो आउन लागेकालाई पनि भड्काउने, आउन खोजेकालाई चाहिँ गलत प्रवाह गरेर साइड लाउन खोज्ने त्यो खालको गतिविधि भइसकेपछि जब म त्यहाँ उभिएपछि उहाँहरू दायाँ बायाँ साइड लाग्नुभयो र मैले पनि मेरा गाउँतिरका साथीहरू 7-8 जनालाई बोलाएर लगभग 21-22 जना भएर चाहिँ हामीले त्यो मसाल जुलुस सफल पार्यौँ। र त्यहाँ मसाल जुलुस भइसकेपछि त्यही दिनको घटना हो, हाम्रो नगर कमिटीको सचिव गौरी महतोले म हिँड्दै गर्दाखेरि बाटोमा मैले दाइ चाहिँ एउटा अभिवादन भन्दाखेरि उहाँ सर गाडीमा आएर उहाँले अभद्र व्यवहार बोल्नुभयो, तथा नाम चाहिँ धेरै गाली गलोच पनि गर्नुभयो र त्यो सुन्नै नसक्ने शब्दहरूले हामीलाई साह्रै दुखित बनायो। ए हामी पनि एउटा पार्टीका एउटा चाहिँ निष्ठावान वफादार कार्यकर्ता हो, हामीले पनि धेरै योगदान गरेका छौँ पार्टीको लागि। वर्षौँदेखि हामी एउटा पार्टीको चाहिँ एउटा लाइनमा, एउटा सिद्धान्तमा, झन्डामुनि हामी गोलबन्द भएर पार्टी बनाउनेतिर लागिरहेका छौँ।
झन्डा मुनि है।
हाम्रो उद्देश्य विशुद्ध पार्टी बनाउने र त्यो पार्टीले जनताका समस्याहरू, समाजका विकासहरू, एउटा स्वच्छ हाम्रो एउटा जनताको सेवै हो हाम्रो लक्ष्य भनेको। र त्यो हिसाबले हामी जाँदै गर्दा उहाँले साह्रै नै अभद्र व्यवहार गरेर हामीमाथि त्यो खालको गतिविधि गरेपछि मैले हाम्रो हालको हरिवन नगरका मेयर कमल बुढाथोकीज्यूलाई, उहाँ चाहिँ अब जिल्ला समन्वय सदस्य के अरे समितिको संयोजक पनि होला सर्लाहीको, र उहाँलाई मैले रिपोर्टिङ गरेँ, दाइ साह्रै दुःख लाग्यो, हाम्रो उहाँले यसरी मलाई चाहिँ गाली गलौज गर्नुभयो, यो विषयमा हामी बसेर त्यसको छलफल गरौँ भन्दै गर्दा उहाँले त्यो छलफल पनि गराउनु भयो र उहाँले सबैतिर बुझ्दै जाँदाखेरि गल्ती हाम्रो त्यो नगर कमिटीको सचिवले गरेको हो र तपाईँले त्यो क्षमायाचना माग्नुपर्छ भन्दै गर्दा उहाँले त्यो क्षमायाचना माग्नेतिर जानु भएन, उल्टै हामीमाथि यो चाहिँ फटाहरूको चाहिँ गलत कुरा हो भन्ने कुरा गर्नुभयो र त्यस्तो किसिमले चाहिँ हामी अहिले राजनीतिक पीडित भएका छौँ। त्यसले गर्दा हामी यो चाहिँ समानान्तर कमिटी बनाउन बाध्य भयौँ। हामी असन्तुष्टि साथीहरूको एउटा टिम बनाएर हामी अहिले त्यो अभियानमा छौँ।
अनि सानो सानो कुरामा यसरी समानान्तर कमिटी गठन गरेरै जानु त पक्कै पनि राम्रो होइन, अगाडि पनि मैले भनेको विषय हो होइन।
धेरै गरेर त आउँदैन हजुर।
तपाईँहरूको समानान्तर कमिटीको गठनको विषयलाई लिएर बजारमा मान्छेहरूले सामाजिक सञ्जालहरूमा कडा खालका टिप्पणीहरू पनि गरेका छन्। कतिपयले त आफै अन्तर्घाती अनि त्यही अन्तर्घातबाट बच्नका लागि चाहिँ यो नाटक मात्रै हो समानान्तर कमिटी भन्ने खालको आरोप पनि लगाएका छन्। के भन्नुहुन्छ यो विषयमा?
अब यसमा चाहिँ हामीले त्यो जुन एउटा चुनावको एउटा माहौल हुँदै गर्दा हामी एउटा चुनावलाई हाम्रो पक्षमा पार्नको लागि हामीले गर्नुपर्ने योगदान त्याग धेरै नै गरियो। पार्टी जिताउनको लागि हामी धेरै सङ्घर्ष गऱ्यौँ। त्यो त त्यो त्यो त्यो
होइन, यो विषय त तपाईँले भन्नै पर्दैन। तपाईँले चाहिँ पार्टीलाई जिताउनका लागि कस्ता कस्ता स्ट्रगल गर्नु भएको छ त्यो सर्वविदितै छ, हरिवनवासीले देखेकै छन् होइन। तपाईँले चुनावी प्रचार प्रसारको क्रममा हरूबाट तपाईँ आक्रमणमा पनि पर्नु भएको थियो, यो विषय भनिराख्नु परेन कि। मैले भन्न खोजेको तपाईँहरूको विज्ञप्तिलाई लिएर त्यस्ता खालका नकारात्मक टिप्पणीहरू आयो नि, उल्टै तपाईँहरूले नै अन्तर्घात गर्नुभएको हो कि भन्ने आशंका गरे नि, यसमा चाहिँ के भन्नुहुन्छ?
यसमा चाहिँ पार्टी कमिटीले छानबिन गरोस् होइन, छानबिन गरेर पत्ता लगाओस् कोबाट अन्तर्घात भएको छ, ती अन्तर्घातीहरूलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग हो। त्यस्तो शङ्का लाग्छ भने त्यो पार्टी कमिटीले छानबिन गर्नु पर्यो, त्यो अन्तर्घातीहरूलाई निष्कासन गर्नु पर्यो पार्टीबाट। र त्यो निष्कासन नगरेसम्म हामी फेरि पनि फेरि आउने स्थानीय चुनावमा फेरि पनि हामी चुक्नुपर्ने अवस्था आउँछ।
हाम्रो दुईटा वडा त हाम्रो थोरै मतले हारेको छ। एउटा 8 नम्बर वडामा चाहिँ राम्रो एउटा क्यान्डिडेट हुनुहुन्थ्यो, अब मेयरलाई 1047 भोट आयो, वडा अध्यक्षलाई 872 भोट आयो। त्यहाँ चाहिँ अब धेरै 69वटा भोट चाहिँ 6वटा हस्य हतौडा एउटा खाली आयो भन्दा त्यो एउटा सुनियोजित ढङ्गले एउटा योजनाबद्ध तरिकाले त्यहाँ अन्तर्घात भएको छ। त्यो पीडा उम्मेदवारलाई पनि छ, त्यो पीडा समग्र हाम्रो पार्टीका चाहिँ वडाका तमाम कार्यकर्ताहरूलाई, नेताहरूलाई पीडा छ। त्यसले गर्दाखेरि अब यस्तो देख्दा देख्दै तिनै अन्तर्घात गर्ने, अर्को पार्टीको भोट माग्न हिँडेका कुरा पनि त्यहाँ हामीले पत्ता लगाएका छौँ। केही साथीहरू माओवादी केन्द्रको झन्डामुनि बस्ने अनि अर्को पार्टीमा भोट माग्न जाने, त्यो खालको चाहिँ प्रवृत्ति हाबी भएपछि हामीले यस्तालाई कारवाही गर्नुपर्छ र एउटा पार्टी शुद्धिकरणमा जानुपर्छ र पार्टीलाई अलिकति एउटा राम्रो एउटा चलायमान गरेर हाम्रो एउटा लक्ष्य प्राप्तिको बाटोमा हामी लाग्नुपर्छ भनेर हामी लागेका छौँ। अब यो समानान्तर कमिटीले चाहिँ सारा कार्यकर्ताहरूको समस्या भावनालाई समेटेर सबैलाई एकै ठाउँमा गोलबन्द गर्ने लक्ष्यका साथ म लागेको छु। सम्भवतः हामी चाँडै नै अब यो चाहिँ फुलफिल गरेर भदौ 15 गते नगर अधिवेशनलाई व्यापक बनाएर चाहिँ हामी यो एउटा विधि पद्धतिमा हिँडेर नगर कमिटी बनाउने लक्ष्यमा छौँ।
तपाईँहरू अघि बढिसक्नुभयो होइन?
हजुर, बढिसक्यो।
बाई the way, अहिले नेतृत्वले जिम्मेवार नेताहरूबाट तपाईँहरूलाई यो समानान्तर कमिटी खारेज गर्नुहोस्, हामी तपाईँहरूको माग अनुसार अन्तर्घातीहरूलाई छानबिन गरेर कारवाही गर्छौँ भन्यो भने तपाईँहरू पछि हट्नुहुन्छ कि अघि बढ्नुहुन्छ?
अब यस्तो छ, अब एउटा कुरो अन्तर्घातका विषय भए, अर्को कुरो पार्टी शुद्धिकरण रूपान्तरणको विषय पनि उठ्या छ। यो पुस महिनामा नगर अधिवेशन हुँदा पनि हामीले त्यहाँ आवाज उठाएका थियौँ, प्रक्रिया गलत छ, यो कार्यकर्ताको भोटिङ राइट हुनुपर्छ। यो चाहिँ अलिकति एउटा योजनाबद्ध तरिकाले उहाँहरूले एउटा टिके प्रथा जस्तो गरेर गोजीबाट चाहिँ आफ्ना कार्यकर्ताहरूलाई भर्ती गर्ने केन्द्र जस्तो बनाउनु हो कि त्यो कार्यकर्तामा क्षमता कति छ, जनताको माझमा ऊ कस्तो खालको चाहिँ त्यो जनतासँग घुलमिल छ होइन, त्यो खालको उहाँहरूले हेर्नु भएन। उहाँहरूले एउटा पदलाई चाहिँ ऊ गर्ने के अरे हाम्रो त्यो खालीलाई चाहिँ फुलफिल गर्ने काम बाहेक उहाँहरूले त्यो राम्रो कार्यकर्ता छान्ने, पार्टी हाँक्न सक्ने योग्यता क्षमतालाई चाहिँ हेरेर उहाँहरूले कमिटी बनाउनु भएन र हामीले त्यो विरोध गर्दै जाँदाखेरि पछि हामीले एउटा स्थानीय चुनावको हिसाबले हामी एउटा त्याग गरेर फेरि मिलेर गयो। फेरि बिचमा हामीले पटक पटक कुरा उठायौँ। मैले बारम्बार चाहिँ हाम्रो जिल्ला संयोजक, जिल्ला इन्चार्ज सबैलाई दाइ अब यो चाहिँ अलिकति केही बहस छलफल गरौँ, पार्टी बनाउनु छ हाम्रो उद्देश्य, पार्टी बिगार्ने उद्देश्य होइन। किनभने हामी एउटा सर्वहारा गरिबको नेतृत्व गरेर समाज परिवर्तनको दिशामा लागेका छौँ भने हामीले अलिकति पार्टीलाई पनि त अगाडि एउटा चाहिँ राम्रो ट्र्याकमा लिएर गएर हिँड्यो भने त हामी सफल हुन्छौँ भन्ने उद्देश्यले हामी अगाडि बढेका थियौँ।
फणेन्द्रजी, तपाईँले वास्तवमा नगर अधिवेशनमा बाट छानिएका नेतृत्वहरूको आलोचना भनौँ न, आलोचना गरिरहँदाखेरि के तपाईँलाई लाग्छ अहिलेका नगर कमिटी अध्यक्ष अर्जुन पन्त हुनुहुन्छ, सचिव गौरी महतो हुनुहुन्छ, उहाँहरूको चाहिँ पार्टीमा योगदान छैन, उहाँहरू असक्षम मान्छे हो त?
पार्टीमा उहाँहरूको पनि योगदान छ, छैन भन्न मिल्दैन। उहाँ होइन, यो यस्तो छ, योगदान छ र योगदान सँगसँगै उहाँहरूमा सक्षमता होला, तर उहाँहरूले जुन एउटा लाइनमा हिँड्नु पर्थ्यो, पार्टी कसरी बनाउने, पार्टीलाई हाम्रो जस्तै जनताको माझमा गएर हाम्रो पार्टीका एजेन्डा, प्रचण्ड अध्यक्ष कमरेड प्रचण्डको भिजन र आजसम्मको व्यवस्था, त्यो विषयमा चाहिँ जनताको माझमा लानुपर्ने कुराहरू उहाँबाट जाँदैन।
अनि त्यसो हो भने तपाईँको किन यो शुद्धिकरणको सवाल?
पार्टीलाई अलिकति चाहिँ अलि बलियो बनाउनको लागि एउटा कमिटेड गर्ने, एउटा चाहिँ त्यसलाई साङ्गठनिक गर्ने कामहरू उहाँहरूले गर्न चाहनुहुन्न। र धेरै हाम्रा चाहिँ हिजो स्थानीय चुनाव अगाडि विपक्षी पार्टीबाट हामीले सयौँ सङ्ख्यामा हाम्रो पार्टीमा प्रवेश गराएका धेरै सङ्ख्याका साथीहरू छन्। आज ती साथीहरू विचलनको बाटोमा हुनुहुन्छ, हामी कहाँ जाने त, एउटा बेखबर हुनुहुन्छ। आजको नेतृत्वले ती साथीहरूलाई पनि एउटा समेट्ने, ए साथीहरू के छ, तपाईँहरू हामीसँगै हुनुहुन्छ, केही पऱ्यो भने एकचोटि सम्झिनुहोस् भन्नु मात्रै भएको भए पनि अलिकति चित्त दुखाइ हुन्थ्यो होला। त्यस्ता समस्याहरू, जटिलताहरू छन्। ती जटिलताहरूलाई कसरी हामीले चाँडो समाधान गरेर हामीले एउटा बलियो पार्टी बनाउने। अब यो पार्टी के त भन्दा हामीले यो आगामी चुनावलाई पनि हामीले फोकस गरेर हामीले एउटा बलियो पार्टी बनाएर हाम्रो पार्टीको पक्षमा माहौल बनाउन सक्यौँ भने हामी स्थानीय चुनाव, प्रदेश चुनाव र संसदीय चुनावमा पनि हामी बलियो हुन सक्छौँ र हामीले जित हासिल गर्न सक्छौँ भन्ने एउटा उद्देश्य पनि हो।
हुन त यो स्थानीय चुनावमा, गएको स्थानीय चुनावमा सबै पार्टीमा अन्तर्घात भएको छ। माओवादी केन्द्रमा मात्रै होइन, हरिवनमा मात्रै होइन, लालबन्दीमा मात्रै होइन, देशैभर हरेक पार्टीमा कहीँ न कहीँ कतै न कतै अन्तर्घात भएको छ र सबै पार्टीमा चाहिँ अन्तर्घातीहरूलाई कारबाही गर्नुपर्छ, समीक्षा बैठक राख्नुपर्छ भन्ने खालको आवाज उठिरहेका छन्, तर पनि समीक्षा भइरहेको छैन। यो अन्तर्घातीहरूलाई कारबाही गर्न पार्टी नेतृत्वहरू तयार भइरहेका छैनन्। यसको मतलब के हो तपाईँले बुझ्नु भएको छ? चुनाव आउँदैछ, सङ्घ र प्रदेशको चुनावमा पार्टीलाई घाटा हुन्छ भनेर चाहिँ यो अन्तर्घात भए पनि सहेर बसेको अवस्था छ। तपाईँहरूले यसरी समानान्तर कमिटी गठन गरिरहँदाखेरि सङ्घ र प्रदेशको चुनाव बाँकी छ भन्ने चाहिँ किन नसोच्नु भयो?
अब कुरो के छ भने हामी यो त्यो अन्तर्घात कस्तो भएको छ त्यसरी हामीले बुझ्नुपर्छ। हाम्रो हरिवनको सवालमा चाहिँ एउटा मेयर जितियो, एउटा सदस्य पनि आएको छैन कुनै पनि हाम्रो वडामा। त्यसले चाहिँ हामीलाई कस्तो सन्देश दिन्छ भन्दा यो धेरै नै अन्तर्घात भएको छ, काहीँ कमी कम काम थोरै भएको छ, काहीँ अलि त्यस्तो खालको जटिलता छैन। हाम्रोमा हरिवनमा चाहिँ जटिलता के छ भने कुनै पनि वडा सदस्य नआउनु होइन, र त्यो पार्टीको नेतृत्वले गर्नुपर्ने काम चुनाव अगाडि नगर्नु। जस्तै अब पार्टीको नेतृत्वले त बेला बेलामा सक्षम योग्य कार्यकर्ताहरूलाई प्रशिक्षण दिनुपर्छ, स्कुलिङ दिनुपर्छ, व्हिप जारी गर्नुपर्छ। हामीले त्यो अगाडि नै मैले बारम्बार नगर कमिटीको चाहिँ अध्यक्षलाई के भनेको थिएँ, दाइ एकचोटि यो प्रशिक्षण कार्यक्रम राखिदिनुहोस् र व्हिप जारी गरिदिनुहोस्। कुनै पनि कार्यकर्ताहरूले अन्तर्घात गरेको खण्डमा हामीले चाहिँ पत्ता लगायौँ भने साधारण सदस्यसम्म नरहने गरी हामी पार्टीमा कारवाही गर्नेछौँ मात्रै भन्दै भए पनि आज यो गति हुँदैन थियो, यो दुर्गति बिहोर्नु पर्दैन थियो भन्ने हामीलाई लागेको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ यो आजको समस्या होइन, हाम्रो यो चुनावको समस्या मात्रै होइन, यो हामीले यो नगर अधिवेशनदेखि नै हामीले यो कुरा उठाएको थियौँ नि त, पार्टी शुद्धिकरण, पार्टी विधि पद्धतिमा विधानसम्मत अगाडि बढ्नुपर्छ भन्ने हाम्रो माग थियो। त्यही माग सँगसँगै हामी चाहिँ आएका छौँ, त्यही मागको एजेन्डा लिएर हामी एजेन्डा लिएर अगाडि बढेका छौँ। त्यो एजेन्डामा बसेर छलफल गरेर त्यसलाई चाहिँ निचोडमा जान पनि त सकिन्छ नि, एउटा सल्लाह गरेर जान सकिन्छ। तर उहाँहरूको त्यो प्रविधि छैन, उहाँहरू निषेधको राजनीति गर्ने र उहाँहरू कसरी हुन्छ एउटा बाइपास गराउने, उहाँहरूले चाहिँ विस्थापित गराउने नियतमा हुनुहुन्छ उहाँहरू। अब एकजना मैले
तर यसलाई छ नि, तपाईँहरूको कदमलाई त अहिलेका नेतृत्वले बार्गेनिङको रूपमा अर्थ्याएका हुन सक्छन्। तपाईँहरूले के साँच्चै बार्गेनिङ गर्नुभयो?
हाम्रो यो बार्गेनिङ होइन, हामी चाहिँ के छ भने समग्र पार्टी बनाउने, यो समग्र पार्टी बनाउने र सबै असन्तुष्टि साथीहरूलाई गोलबन्द गर्ने, हामी पुरै नगर कमिटी रूपान्तरणमा जानुपर्छ भन्ने हो। बार्गेनिङ गरेर मलाई यो पद दे, मलाई त्यो पद दे भने होइन, मैले समग्र पार्टी रूपान्तरण हुनु पर्यो र त्यो पार्टीभित्र सक्षम योग्य नगर हाँक्न सक्ने चाहिँ एउटा भोटिङ राइटबाट आउनु पर्यो, अनि मात्रै पार्टी बन्छ भन्ने उद्देश्य हो हाम्रो।
हजुर, अनि तर यो तपाईँहरूको कदमले आगामी सङ्घ र प्रदेशको चुनावमा पार्टीलाई ठुलोभन्दा ठुलो असर पर्ने देखिन्छ नि,
यस्तो छ, अब यो सरको बुझाइमा त्यो होला, मेरो बुझाइमा चाहिँ कुनै पनि असर पर्दैन। किन पर्दैन भन्दा यो अहिलेको जुन मैले उठाएको कुरो छु, यो पार्टी शुद्धिकरणमा गइसकेपछि, पार्टीलाई एउटा रूपान्तरण गरेर गइसकेपछि अब हामीले जुन हाम्रो चाहिँ असन्तुष्टिका कुराहरूलाई सम्बोधन गरेर अगाडि बढिसकेपछि त पार्टी एक ढिका भइहाल्छ, त्यो त कुनै आपत्तिको कुरो भएन।
किन पर्दैन?
र हामीले त्यो एक ढिका भएर फेरि पनि हामी एउटा निर्वाचनमा होमिन सक्छौँ होइन, र हामी सफल हुन सक्छौँ। आजको दिनमा ती अन्तर्घातीहरूलाई निष्कासन गरेर पार्टीले कारवाही गरेन भने फेरि पनि चुनावमा उनीहरू अन्तर्घातै गर्न सक्छन् नि, त्यो त हामीलाई केही पनि त्यसको विश्वास छैन, फेरि पनि बिग्रिन सक्छन्, अवसरवादीहरूले जे पनि गर्छन् नि। हो, त्यस कारणले चुनाव अगाडि नै पार्टी शुद्धिकरण गरेर हामी जान सक्यौँ भने हामी सफल हुन्छौँ, पार्टी पनि बन्छ र हामीले मागेका सबै यो मागहरू सम्बोधन हुन्छ।
भन्ने चाहिँ मेरो चाहना हो।
तपाईँले एक खालले लिस्टिङ गरिसक्नु भएको छ, को को छन् अन्तर्घाती भनेर लिस्टिङ गरिसक्नु भएको छ,
त्यो चाहिँ लगभग लगभग धेरै नै हामीले लिस्टिङ गरिसकेका छौँ र त्यो अब त्यो प्रमाण पनि छ, कतिपय ठाउँमा प्रमाण पनि पुगिसकेको छ।
प्रमाण सहित?
अब हामीले चाहिँ डाइरेक्ट रूपमा अब हामी त नेतृत्वमा छैनौँ, हामीले त्यो एउटा प्रक्रियागत हिसाबले एउटा विधि पद्धति के छ त्यसको चाहिँ उसमा टेकेर त्यो कारवाहीको दायरामा जानुपर्ने, तर त्यो नेतृत्वले कारवाही गर्न चाहँदैन। फेरि तिनै चाहिँ झुन्डहरूको एउटा समीकरण देखिन्छ र फेरि पनि एउटा राजनीतिक गर्ने एउटा नेताले एउटा चुनावमा जाँदा पैसा खर्च पनि हुन्छ होइन, आफ्नो प्रेस्टिज इज्जतका कुरा हुन्छन्। एउटा चुनावमा होमिँदाखेरि त्यस्तै अन्तर्घातको कारणले फेरि चुनावमा हार्नुपर्ने भयो भने त त्यो त दुर्भाग्य कुरा हुन्छ। र आज नै हामीले बेलैमा यसलाई सच्याएर एउटा यो विधि पद्धतिमा गएर कमिटी रूपान्तरण गरेर गयौँ भने चाहिँ हामी सफल हुन्छौँ, नभए यत्तिकै गयौँ भने हामी फेरि पनि फेल हुन्छौँ।
हुन्छ, अब हामी अन्तमा छौँ फणिन्द्रजी। तपाईँले एउटा समानान्तर कमिटीको अभियान अघि सार्नु भएको छ, यसले पार्टीलाई राम्रै शिक्षा मिल्छ होला भन्ने हामीले पनि अपेक्षा गरेका छौँ र यसमा पार्टी नेतृत्वको ध्यान आकर्षण हुन्छ होला, त्यो पनि हामीले अपेक्षा गरेका छौँ। तर मैले तपाईँलाई प्रश्न गरेका थिएँ, बाई the way तपाईँहरूको मागमा नेतृत्व लचिलो भयो भने तपाईँहरू पछि हट्नुहुन्छ या अघि बढिसक्यौँ हामी, अब पछि हट्दैनौँ भन्नुहुन्छ? यसमा क्लियर जवाफ आएन।
यस्तो छ, जस्तै हाम्रो पार्टी नेतृत्वले हाम्रा मागहरूको सम्बोधन गर्नलाई उहाँहरू लचिलो तरिकाले चाहिँ अगाडि बढ्नुहुन्छ भने पार्टीको माया हामीलाई पनि छ। पार्टीभित्र चाहिँ बसेर हामीले पार्टी बनाउने हो, हामीले यो पार्टी बिगार्ने उद्देश्य होइन। र उहाँहरू लचिलो हुनु भने हामी पनि लचिलो हुन सक्छौँ र हाम्रा मागहरूलाई चाहिँ सम्बोधन गरेर पार्टी रूपान्तरण एउटा विधि पद्धतिमा गएर एउटा शुद्धिकरणमा जाने बित्तिकै त्यो मिल्न पनि सक्छ। होइन उहाँहरू एकचोटि पेलेर जान्छ, हामी हुँदैन, निषेधको राजनीति गर्नुहुन्छ गर्छौँ भन्ने त्यो खालको प्रवृत्तिमा जानुहुन्छ भने हामी यो जुन लाइनमा यो बाटो हिँडेका छौँ यसलाई निरन्तरता दिँदै जान्छु र म चाहिँ भदौ 15 गतेको चाहिँ यो नगर अधिवेशनलाई व्यापक बनाएर त्यहीँबाट हामी एउटा शुद्धिकरणको बाटोमा लाग्छौँ।
भनौँ न, तपाईँको माग भनेको एक स्थानीय तह निर्वाचनमा अन्तर्घात गर्नेहरूलाई कारवाही गर्नु पर्यो होइन, त्यसपछि पार्टी नेतृत्व सुदृढीकरण गर्नु पर्यो, भदौमा भएको अधिवेशनबाट चयन भएका समितिहरू हेरफेर गर्नुपर्ने हो,
हो, यो अघिल्लो पुसमा यो अधिवेशन नगर अधिवेशन भएका यो चाहिँ एउटा गलत तरिकाले चाहिँ गोजीबाट चाहिँ घोषणा गरेका कमिटीहरूलाई डिजल्भ गरेर नयाँ कमिटी आउनु पर्यो।
अघिल्लो पुसमा भएको नयाँ कमिटी गठन गर्नु।
नयाँ कमिटी आउनु पर्यो। त्यो कमिटीमा सक्षम योग्य कार्यकर्ताबाट छानेर आउँछन्, एउटा भोटिङ राइट त हुनु पर्यो नि। एउटा यो सङ्गठन पार्टी भनेको एउटा साझा हो, यो कसैको वीरता त होइन। पार्टीमा सबैले बराबर एउटा अपनत्व हुनुपर्छ भन्ने हाम्रो सिद्धान्त हो, मेरो सिद्धान्त हो।
ठिक छ, तपाईँले भनेका यी दुईटा माग मध्ये अन्तर्घातीलाई कारवाही गर्यो पार्टीले होइन, तर अब त्यो अधिवेशनबाट आएका नेतृत्व अब आइसक्यो, भइसक्यो, अब यसलाई समय अवधिभर चल्न दिउँ, यसैको काममा उहाँहरूकै नै टिमलाई सहयोग गरौँ भनेर आउँदाखेरि चाहिँ के हुन्छ?
अब त्यसमा के छ भने नगर कमिटीमा जो अधिवेशनबाट आउनुभएका सबै नराम्रो हुनुहुन्छ भन्ने मैले भन्न खोजे होइन। केही केही व्यक्तिहरू हुनुहुन्छ, त्यो व्यक्तिहरूको पार्टीको हैसियत, पार्टीभित्रको हैसियत कस्तो छ त्यो पार्टीले मूल्याङ्कन गर्नु पर्यो। जनताको माझ उहाँहरूको प्रस्तुति कस्तो छ।
त्यो त मूल्याङ्कन गरेर कमिटीमा राखिसक्यो नि, कमिटी बनाइसक्यो नि।
हो, होइन होइन, यो चाहिँ यस्तो हो, त्यो मूल्याङ्कन गरेर बनाएको होइन, त्यो चाहिँ आफ्ना आसेपासे कसलाई बनाउँदा ट्याक्क आफ्नो माताहतको हुन्छ त्यो हिसाबले उहाँहरूले बनाउनु भयो। त्यो नेतृत्व छानेर बनाएको होइन। किन छैन भन्दा आज त्यो केही साथीहरू हुनुहुन्छ जोसँग चाहिँ 10,000 माथि ल्याउने हैसियत छैन कुनै कार्यक्रम गर्नुपर्दा। त्यो खालको चाहिँ कमिटीमा आबद्ध भएर त पार्टी त बन्दैन। पार्टी बनाउनु त एउटा अभियान लिएर जानु पर्यो, सबैलाई समेटेर जानु पर्यो, सबैको भावना कदर गर्नु पर्यो, कार्यकर्तालाई संरक्षण गर्न सक्नु पर्यो, एउटा विधि पद्धतिमा जान सक्नु पर्यो। यिनै कुरा हुन्, यहाँ कुनै समस्या छैन, मिल्दा मिल्ने कुरा।
ठिक छ, हरेक पार्टीमा समस्या छ, त्यो जुनसुकै पार्टीमा होस्, तपाईँको पार्टीमा मात्रै होइन, काङ्ग्रेसमा, एमाले र अरू पार्टीमा पनि समस्या छ। तपाईँहरूको यो कदमले तपाईँलाई लाग्दैन हरिवन नगरपालिकामा एक्ला बृहस्पति उदाएका छन् तपाईँको पार्टीबाट, जसलाई चाहिँ यो सर्लाहीकै बालेन भनेर पनि चिनिन थालियो होइन। तपाईँहरूको कदमले अहिलेका मेयर साहबको गतिविधिमा, उहाँको योजनामा, उहाँको भिजनमा चाहिँ अवरोध हुन्छ भन्ने कुरा चाहिँ लागेको छ कि छैन?
त्यो अवरोध हुँदैन। यो अहिलेको हाम्रो हरिवनको मेयर कमल बुढाथोकी एउटा माओवादी केन्द्रको उम्मेदवार चाहिँ उहाँ एउटा प्रभावशाली पनि हुनुहुन्थ्यो, जनताको माझमा एउटा लोकप्रिय हुनुहुन्थ्यो। उहाँको एउटा लोकप्रियताले गर्दा सारा चाहिँ जनताले, हरिवनको बासिन्दाले उहाँलाई जिताउँदा समग्र हरिवनको विकास होइन, हरिवनको मुहार फेरिन्छ भन्ने उद्देश्यले नै हो होइन। उहाँलाई असर किन पुग्दैन भने हिजो उहाँ एउटा पार्टीको हुनुहुन्थ्यो भने आज सादा मेयर हुनुहुन्छ होइन। त्यो हाम्रो पार्टीले उहाँलाई कुनै पनि गलत गतिविधि गरेर उहाँको विरुद्धमा हामी जाने होइन, उहाँलाई त सफल बनाउने हो हामीले। उहाँलाई कसैले चाहिँ गलत चाहिँ कुरा गर्छन् भने त्यसको प्रतिवाद गरेर जाने हामीले। उहाँ काम गर्ने एउटा विकास प्रेमी हुनुहुन्छ, जनप्रेमी हुनुहुन्छ, उहाँको भिजन र स्पिड काम गर्ने एउटा उहाँको शैली अत्यन्तै राम्रो छ, हामीले नराम्रो भन्न मिल्दैन। र
तर तपाईँले यहाँ अन्तर्वार्तामा राम्रो भनिए पनि होइन, तपाईँ स्मरण गर्नुहोला, तपाईँको सामाजिक सञ्जाल फेसबुकमा तपाईँले लेख्नुभएको स्टाटस कतै मेयरप्रति लक्षित हो कि भन्ने चाहिँ लाग्छ।
त्यो होइन
जस्तै जुन जोगी आए पनि कानै चिरिएको भनेर चाहिँ तपाईँले त्यो उल्लेख गर्नुभएको छ, त्यो मेयरप्रति लक्षित हो कि भन्ने छ।
होइन होइन, होइन, मैले चाहिँ पार्टीप्रति जो पार्टीको नेतृत्वमा हिँड्नुभएका छन् ती पार्टीप्रतिका नेतृत्वलाई मैले अब जुन आउँदा नि त्यही त रहेछ होइन, कहिले पनि पार्टी नबन्ने भयो, पार्टी रूपान्तरणको दिशामा नजाने भयो होइन। त्यसले गर्दा अब पार्टी विधि पद्धतिमा जानुपर्छ र एउटा सुधारेर जानुपर्छ भन्ने हो। अब हामीले मेयरलाई लक्षित गरेर मैले लेखेको छुइनँ। तपाईँले हेर्नुहोला, मैले लेखेका स्ट्याटसहरू मैले मेयरलाई गर्नुपर्ने एउटा सम्मान र उहाँले गरेका राम्रा कामको चाहिँ मैले मिडियाबाजी गरेको छु, मैले धेरै गरेको छु। मैले जति अरूले गरेको छैन, मैले राष्ट्रिय मिडिया प्राइम टेलिभिजनमा पनि गएर मैले सम्बोधन गरेको छु, संवाद गरेको छु, त्यसमा पनि हेर्न सक्नुहुन्छ। र म भनेको एउटा क्रान्तिकारी विचार बोकेको हिँडेको विशुद्ध एउटा चाहिँ निडर सक्षम चाहिँ एउटा वफादार कार्यकर्ता हो होइन। हामी समय सापेक्ष रूपान्तरण हुनुपर्छ नि, हामीले त्याग पनि गर्नुपर्छ भन्ने चाहिँ मेरो एउटा उद्देश्य हो। र त्यही अनुसारले म त मेयरलाई सफल गरेर बनाउने बाटोमा छु, म चाहिँ एउटा पार्टीलाई रूपान्तरण गरेर लाने बाटोमा छु। सबैको भावना र यो पार्टीमा गोलबन्द गरेर हरिवन नगरलाई नै एउटा माओवादी केन्द्रमय बनाउने चाहिँ एउटा अभियानमा छु म भनी म त मेयर साहबलाई कसरी अगाडि बनाउने, उहाँका राम्रा काम चाहिँ कसरी हामीले जनताका माझमा लाने। आजसम्म हामीले कमल बुढाथोकीले काम नराम्रो गरेका भन्ने कुरो चाहिँ सुनेका छैनौँ है। उहाँले राम्रै काम गर्नुहुन्छ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ।
ठिक छ, तपाईँ पार्टीको सक्षम र वफादार सिपाही हुनुहुन्छ, यसमा दुई मत भएन। तर तपाईँकै गतिविधिको कारण बेला बेलामा पार्टी नेतृत्वको टाउको दुखाइको विषय चाहिँ बन्छ। जस्तै यही समानान्तर कमिटीले पनि अहिले धेरै नेताहरूको टाउको दुखाइको विषय बनेको छ नि, महसुस गर्नुभएको छ?
हो,
अनि पार्टीको असल सिपाही पनि भन्ने अनि समानान्तर कमिटी गठन गरेर पनि जाने यो सुहाउँछ त?
यस्तो हो, अब टाउको दुखाइ चाहिँ उहाँहरूलाई होला, तर हामी चाहिँ पार्टी बनाउन लागेका छौँ होइन। हामीले उहाँहरूको व्यक्तिगत चाहिँ टिका टिप्पणी गर्न खोजे होइन। पार्टी भनेको सबै अट्नुपर्छ, त्यो झन्डामा गोलबन्द हुनुपर्छ होइन। अब हाम्रो उद्देश्य भनेको पार्टी शुद्धिकरण गर्ने होइन, हाम्रो उद्देश्य भनेको पार्टी बनाउने, त्यो पार्टीलाई चाहिँ एउटा समाजमा चाहिँ हाम्रा पार्टीका एजेन्डा, श्रद्धेय अध्यक्षको भिजन, आजसम्मको व्यवस्था, त्यसलाई कसरी जनताको माझमा चिरेर हामी एउटा ए यो माओवादी केन्द्र त राम्रो चाहिँ पार्टी रहेछ, राष्ट्रिय पार्टी, यही पार्टीमा चाहिँ हामी गयौँ भने हाम्रा सारा समस्या, जनताका समस्या, गरिबका, असहाय, अब विपन्न वर्गका, आदिवासी जनजाति, महिला, मुस्लिम सारा समस्याहरू चाहिँ सम्बोधन गर्छ भन्ने न एउटा हामीले त्यो लागेर अहिले त्यसैको एउटा पार्टी बनाउने अभियानमा छौँ होइन।
ठिक छ, तपाईँले समानान्तर कमिटी गठन गर्दै गर्दा समानान्तर कमिटी बनाउनु अघि स्थानीयदेखि केन्द्रसम्म को कोसँग परामर्श गर्नुभएको छ कि आफ्नै मनले बनाउनु भएको?
होइन, हामीले यो रिपोर्टिङ गरेका छौँ ठाउँ ठाउँमा होइन। शीर्ष नेताहरूसँग नि हामीले यो सरसल्लाह गरेरै गरेका छौँ।
ए भनेपछि उहाँहरूले गर भन्नुभयो, त्यसपछि गर्नु।
होइन, यस्तो हो, होइन, गर भन्नाले पनि समानान्तर कमिटी चाहिँ बना भनेर भनेको छैन। तपाईँहरू ठिक छ, संवाद, बहस, छलफल गर्नुहोस् र छलफलले निकास निकाल्छ भन्दै गर्दा छलफलमा गयो, उहाँहरूको टिमले आक्रमण गर्ने, सबैजना चाहिँ त्यो खालको चाहिँ प्रवृत्ति, उहाँहरू निषेधको राजनीति गर्ने, हामीले जुन माग गऱ्यौँ त्यो मागमा उहाँहरू नजाने, उहाँहरूले चाहिँ कसरी हुन्छ यसलाई विस्थापित पटक गर्न पाए चाहिँ हाम्रो हालीमुहाली हुन्छ। अब उहाँहरू पार्टी बनाउने तिर हुनुहुन्न, पार्टीमा इमान्दार कार्यकर्ताहरू एकपट्टि छन् बाहिर, अब अर्को टिम अर्कोपट्टि छ, धेरै सङ्ख्यामा छ। हाम्रो चाहिँ हरिवन नगर कमिटीमा त्यहाँ असन्तुष्ट साथीहरू हुनुहुन्छ क्या, त्यो असन्तुष्ट साथीहरूलाई समाधान गरेर सन्तुष्टि कसरी पार्ने त, होइन?
त्यो असन्तुष्टको सङ्ख्या धेरै थियो भने हिजो स्थानीय तह चुनावमा पार्टीको उम्मेदवारलाई त भोट नआउनु पर्ने हो नि, होइन?
त्यो न हो। होइन, भोट कतिपय ठाउँमा मैले भन्न अन्तर्घात पनि भएको छ होइन, अब काहीँ वडा अध्यक्षलाई भोट आएको छैन, काहीँ चाहिँ मेयरलाई उपमेयरलाई आएको छ होइन, त्यो खालको देखिन्छ। अब त्यहाँ अन्तर्घात भएको छ, त्यो अन्तर्घात चाहिँ गर्ने कार्यकर्ताहरूलाई अलिकति छानबिन गरेर कारवाही गर्नुपर्छ। भोट आएको छ, मेयरलाई भोट आएको छ, हामीले आएन भन्न मिल्दैन होइन।
नआएको भनेर जित्दै जित्दैन।
र अर्को कुरो अब त्यो के छ भने पार्टी अलिक कमजोरै छ। तपाईँको हाम्रो साङ्गठनिक हिसाबले हेर्नुपर्दा हरिवनमा कुनै वडामा सदस्य पनि नआउनु भनेको त पार्टी बलियो त छैन, यसरी पनि हामीले महसुस गर्नु पर्यो। पार्टी बलियो भने त पनि एउटा वडामा सदस्य पनि आउनुपर्छ नि त, त्यो नआइसक्दा हामीले के बुझ्नुपर्छ भन्दा पार्टी कमजोर छ, पार्टीको नेतृत्व कमजोर छ, नेतृत्व फितलो भयो, नेतृत्वसँग त्यो पार्टी हाँक्ने क्षमता छैन, यसरी बुझ्यो नि हामीले। त्यो त राम्रो भएन। आज काङ्ग्रेसको चाहिँ 4 वडा अध्यक्ष जित्न सक्ने, एमालेका 5वटा वडा अध्यक्ष जित्ने, समाजवादी कलमसाप भनेको भर्खर त एउटा चाहिँ पार्टी फुटेर एकता के पार्टी फुटेर एउटा नयाँ सङ्गठन संरचना बनाएर आउँदा पनि समाजवादीको बरु 2टा वडा जित्न सफल हुनुभएको छ भने हामी त यो माओवादी केन्द्र भनेको धेरै वर्षदेखिको स्थापित हो नि त हाम्रो हरिवनमा। आज दुर्भाग्य भन्नुपर्दा छैन, पार्टी कमजोर छ। त्यही पार्टी कमजोर भयो, पार्टीले जुन तरिकाले अगाडि बढाउन सक्नुपर्छ नेतृत्वले बढाउन सकेन र पार्टीलाई एउटा चलायमान बनाएर सारा कार्यकर्ताको भावना समेटेर ती समस्याहरूलाई सम्बोधन गर्न सक्ने, ती असन्तुष्टि साथीहरूलाई पनि एउटा मिलाएर लान सक्ने त्यो नेतृत्वको खोजीमा हामी अगाडि बढ्यौँ र हामी यो अभियानमा छौँ। यो अभियान निरन्तर चल्दै जान्छ, जहाँसम्म गएर हामी टुङ्गिँदैनौँ। एउटा छलफल संवाद बहस गरेर त्यो कसरी जाने त, नेतृत्वले पनि त त्यसलाई चाहिँ ध्यान पुर्याउनु पर्यो होइन। निषेधको राजनीति गरेर जानुहुन्छ भने हामी पनि अब त्यसको कसरी हुन्छ पार्टी बनाउने र हाम्रा हरेक चिज चाहिँ कमी कार्यकर्ताहरूलाई चाहिँ सबैलाई गोलबन्द कसरी गरेर लाने भन्ने चाहिँ उद्देश्यमा म अगाडि बढिरहन्छु।
हुन्छ, अन्तमा यो भिडियो र यो संवाद हेरेर बस्ने तमाम हरिवनवासी नेता कार्यकर्तालाई के भन्न चाहनुहुन्छ?
अब म चाहिँ तमाम हरिवनवासी नेता कार्यकर्तालाई अब हामी एक ढिक्का भएर एउटै झन्डामुनि गोलबन्द भएर हाम्रा पार्टीभित्रका समस्या त्यो र हामीले रूपान्तरण गरेर जानुपर्ने एउटा सिस्टममा विधि पद्धतिमा त्यसलाई चाहिँ कसरी ढालेर जानुपर्छ, त्यो एक ढिक्का भएर सारा चाहिँ हाम्रा नेता कार्यकर्ताको भावना समेटेर हामीले चाहिँ पार्टी बनाएर चाहिँ आगामी स्थानीय चुनावमा हामीले पुरै हरिवन नगर कमिटी पुरै टिमै जित्ने गरी हामी चाहिँ अगाडि बढ्नुपर्छ र तमाम हाम्रा चाहिँ एउटा कम्युनिस्ट विचारधारा बोकेर हिँड्नुभएका दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई हामी एक ठाउँमा गोलबन्द भएर समग्र चाहिँ यो चाहिँ हरिवनका समस्या, विकास निर्माणका एउटा योजना र हाम्रा गरिबका ती समस्याहरूलाई कसरी समाधान गरेर जान सकिन्छ भन्ने विषयमा हामी यो अब यो अभियान पनि हो र हामी त्यो बाटोमा चाहिँ हिँड्दैछौँ र हामी बिस्तारै त्यो सफलताको बाटोमा नै पुग्दैछौँ।